क्रिकेटर सन्दीप लामिछानेको अमेरिकाको भिसा पुनः अस्वीकृत भएको छ। खेलकुद मन्त्रालय स्रोतका अनुसार अमेरिकी दूतावासले लामिछानेलाई अन्तर्वार्ताका लागि पुनः समय दिए पनि भिसा दिन भने अस्वीकार गरेको हो। परराष्ट्र मन्त्रालयले दूतावासलाई भिसा नोट पठाएसँगै लामिछानेलाई अन्तर्वार्ताका लागि आज दिउँसो दूतावासले बोलाएको थियो। अमेरिकामा आयोजना हुने टी20 विश्वकपमा सहभागी हुन प्रतीक्षारत क्रिकेटर लामिछानेलाई यसअघि पनि भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले जेठ 2 गते उच्च अदालत पाटनबाट आफूमाथि लागेको मुद्दामा सफाई पाएका थिए। सफाई पाएसँगै लामिछानेको निलम्बन फकुवा गर्दै उनलाई टी20 विश्वकप खेल्ने टोलीमा समावेश गर्ने नेपाल क्रिकेट संघ क्यानको तयारी थियो। तर भिसा नपाएपछि सन्दीपको विश्वकप खेल्ने सपना टुटेको छ। लामिछानेले यसअघि विश्वकपमा खेल्न नपाए पनि टोलीको सफलताका लागि आफू खुसी भएको बताएका थिए। नेपाली क्रिकेट समर्थकहरूले सन्दीपलाई भिसा दिनुपर्ने माग राख्दै सामाजिक सञ्जाल र सडकबाट दबाब सिर्जना गरेका थिए। सरकारले पनि कूटनीतिक नोट पठाउँदै अमेरिकासँग भिसाका लागि आग्रह गरेको थियो। तर पनि क्रिकेटर लामिछानेको अमेरिकाको भिसा पुनः अस्वीकृत भएको हो।